हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू अभिमन्यु च्याप्टर 1 र साथै परान फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, कामेश्वर चौरासिया, लक्ष्मी बरदेवा, गौमाया गुरुङ, किरण श्रेष्ठ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र अभिमन्यु च्याप्टर 1 र उता निरसा, मदनकृष्ण श्रेष्ठ, पूजा चन्द, के के अधिकारी, अञ्जना बराइली, महेश त्रिपाठी, बुद्धि तामाङ आदि कलाकारको मुख्य भूमिका रहेको चलचित्र परान यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। परान फिल्म पारिवारिक जनरामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ भने उता अभिमन्यु च्याप्टर 1 पनि सस्पेन्स र थ्रिलर जनरामा आधारित रहेको छ र फिल्ममा पनि पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। यी दुईटै फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने अभिमन्यु च्याप्टर 1ले हिजो 5 दिनसम्ममा लगभग त 20 देखि 22 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने उता परान फिल्मले हिजो 39औं दिनसम्म लगभग त 17 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट परान फिल्मले बक्स अफिसमा 40 दिन र अभिमन्यु च्याप्टर 1ले 6 दिन पार गर्दैछ। यी दुईटै फिल्महरूको सोजहरूको बारेमा चर्चा गर्ने अभिमन्यु च्याप्टर 1ले आज छैटौँ दिन नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्समा जम्मा 26वटा मात्रै सोज पाएको छ, जुन सोज यो फिल्मको निम्ति निकै नै कमजोर हो भन्दा फरक नपर्ला। उता परान फिल्मले भने आज 40औं दिन पनि नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्सहरूमा 60वटा सोज पाएको छ, जुन सोज छैटौँ हप्तामा पनि यो फिल्मको निम्ति निकै गजबको हो भन्दा फरक नपर्ला। र यी सोजहरूमा आजको यो दुईटै फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ र विशेष गरी बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ। हामी अभिमन्यु च्याप्टर 1 को एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ, आज छैटौँ दिन बिहिबारबाट रिलिज भएको थियो फिल्म। अनि हेरौँ बुकिङ कस्तो भइरहेको छ। बिग मुभिजमा सोजहरू कम छ, 11 बजेको आज डिल्डे छ, देख्न सक्नुहुन्छ। यहाँ लगभग 20% हाराहारीको अकुपेन्सी 11:45को। सोजहरू कम छ है, एक एकवटा सोज छ प्रायः हलहरूमा। लभिङ महलमा 4 बजेको छ, हामी सबै सोजहरू चेक गर्छौँ। 4 बजे यत्तिको बुकिङ भएको छ, राम्रो छ 4 बजेको बुकिङ। सिभिल महलमा 12:45को, यहाँ पनि ठिक छ, 20% हाराहारीको अकुपेन्सी छ। बेलुकाको रातिको त के गर्नु, दिउँसोसम्मको मात्र हेरौँ। रञ्जनामा यहाँ पनि भइरहेको छ 11 बजेको अलिअलि फाटाफुट्टा। हिमाजमा 11:45को, यहाँ पनि फाटाफुट्टा छ। दाङमा 12:30को, यहाँ पनि फाटाफुट्टा भइरहेछ। कमल विनायकमा 11:30को छ, खाली छ। बिएसआर मुभिजमा 11 बजेकै सो छ, यहाँ पनि 10% माथिको अकुपेन्सी छ। पाथिभरामा 2 बजेको सो फाटोफुट्टो भइरहेछ। सिने रोयलमा पनि 3 बजेको सो छ, यहाँ पनि फाटोफुट्टो भइरहेछ। फिल्ममा रेस्पोन्स त राम्रै आइरहेछ, तर जे होस् बक्स अफिसमा चाहिँ कमजोर छ एकदम। वान सिनेमाजमा 11 बजेको सो, 1 बजेको सोमा अलिअलि भइरहेको छ। वान सिनेमाज बानेश्वरमा 11 बजेको सो, यहाँ पनि 10-15% अकुपेन्सी छ। इन्फिनिटीमा नि फाटाफुट्टा भइरहेको छ, यहाँ 10-15को सोमा खाली छ। एपेक्स मलमा 3:30को सो, यहाँ पनि 5-7% भइरहेछ, बढ्न सक्छ। कृतिपुरमा 11 बजेको यत्तिको भइसकेको छ, 70% अकुपेन्सी भइसकेको छ भने शुभकामना बेलुका 5 बजेको हो यो साँझ, खासै छैन, ठिकै छ। कतिपय हलहरूमा राम्रै देखिरहेको छ, तर सोजहरू कम छ, त्यही भएर अब आज अब हेरौँ दिउँसोतिर कति हुन्छ। दिउँसो पाएको सोजहरूमा इभिनिङमा त एक दुईवटा मात्रै सो छ, त्यति खासै सो छैन। कस्तो हुन्छ हामी तपाईँलाई बेलुका जानकारी गराउनेछौँ। हामी परान फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज यो फिल्मको निम्ति 40औं दिन कस्तो भइरहेछ हेरौँ। बिहानैको सोहरू हेरौँ, सोहरू पनि यो फिल्मको पनि ठिकै छ। अहिले सोहरू देख्न सक्नुहुन्छ, एउटा दुईवटा तिनवटासम्म सोहरू छ। बिहान बिहानको चेक गरौँ। सिटी सिनेमामा 12 बजेको सो खाली छ। पाथिभरामा 11:30को सो खाली छ। अरू त बिएफएक्स दाङमा 12 बजेको सो यहाँ यतिको भइरहेछ, 20% हाराहारीको अकुपेन्सी छ दाङमा। अरू प्रायः जसो दिउँसैको सो छ जस्तो छ। लभिङ महलमा 12:15को सो यहाँ 8-10% देखिएको छ। बिग मुभिजमा 8 बजेको गइसकेको छ। एफक्युबमा 3 सो छ, 11:30को सो छ है, यहाँ पनि 20% हाराहारीको अकुपेन्सी देखिएको छ 11:30को, बढ्न सक्छ त्यतिखेरसम्म अझै। सिडिसीमा खाली छ 11 बजेको। केएसआर मुभिजमा आइएनआईको 12 बजेको सो खाली छ। इलाइटमा पनि 12 बजेको सो छ, खाली छ।
ओसिसमा 1 बजेको सो छ, यो पनि खाली छ। सिटी सिनेमामा पनि 10 बजे 11 बजेको सो छ, फाटाफुट्टा भइरहेछ। यो भक्तपुरहरूतिर दिउँसोको सो हो, छैन। जलमामा 12 बजेको सो, यहाँ अलिअलि भइरहेछ। एनबी सेन्टरमा 11 बजेको सो, यहाँ पनि फाटाफुट्टा भइरहेछ। बागेश्वरीमा 12 बजेको सो हो कि 2 बजे, 12 बजेको जस्तो लागेको छ मलाई यो 12 बजेको सो। अरू त बिहानको खास छैन कि। जनजतिमा पनि 12 बजेको सो छ, 12:15को। बुटवलमा 11:45को सो छ, फाटाफुट्टा भइरहेछ। यहाँ पनि 12 बजेको सो छ, खाली छ। यहाँ पनि मिड टाउनमा पनि 12 बजेको सो छ, 5-7% को छ, बढ्न सक्छ। वान स्टपमा 1:50को सो छ, खाली छ। फ्रेन्च सिनेमाज बुटवलमा 10:30को सो छ, खाली छ है। ठिकै छ, अब यतिको छ 40औँ दिन। अब हेरौँ दिउँसो र इभिनिङ सोमा अझै कतिको बढ्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ।
साथीहरू, हामीले अभिमन्यु च्याप्टर 1 र परान फिल्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। अभिमन्यु च्याप्टर 1लाई प्रायः जसो हलले एक एकवटा सोच दिएको छ भने कतिपय ती सोचहरूमा एडभान्स बुकिङ राम्रो देखिएको छ। आजबाट डिले सुरु भएको छ। डिले सुरु भएको कारणले हुनसक्छ केही हलहरूमा यो फिल्मको एडभान्स बुकिङ बिहानै फास्ट बुकिङमा जान थालिसकेको छ, तर सोच कम भएको कारणले गर्दाखेरि कलेक्सन त्यस्तो खासै राम्रो आउने देखिरहेको छैन। यो फिल्मले पाएको सोचहरूमा आज दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 30 देखि 40% पुग्ने सम्भावना देखिरहेको छ। उता परान फिल्मको एडभान्स बुकिङ हेर्ने बिहानको ठिकठाकको देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी लगभग त 8 देखि 10% देखिने देखिरहेको छ भने आज डिले भएको कारणले गर्दा दिउँसो र इभिनिङ सोमा अकुपेन्सी बढ्नेछ। दिउँसो आएसँगै 15 देखि 20 र इभिनिङ र नाइट सोमा लगभग त 30%सम्मको अकुपेन्सी पुग्ने देखिरहेको छ र कतिपय हलहरूमा लगभग त 50%भन्दा माथिको अकुपेन्सी जाने पनि देखिरहेको छ। यसै कारणले गर्दा आज 40औँ दिन परान फिल्मले बक्स अफिसमा लगभग त 5 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने उता अभिमन्यु च्याप्टर 1को कलेक्सन भने लगभग त 2 देखि 4 लाखसम्म आउने देखिरहेको छ। यदि अभिमन्युले पाएको सोजहरूमा दिउँसोको अकुपेन्सी अझै राम्रो भयो भने यो फिल्मको कलेक्सन लगभग त 5 लाखसम्म पुग्ने सम्भावना पनि देखिरहेको छ। साथीहरू, यो त यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू अभिमन्यु च्याप्टर 1 र परान फिल्मको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको अभिमन्यु च्याप्टर 1 र परान फिल्ममध्ये कुन चाहिँ हेर्नुभयो? यदि दुइटै हेर्नुभयो भने तपाईँलाई सबैभन्दा राम्रो चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।